आज चाहिँ हामी दिदीलाई पुऱ्याउन जान लागिरहेछौँ। मेरो दिदी चाहिँ एक महिनाको छुट्टी सकेर विदेश जान लागिरहनु भएको छ साथीहरू। ल, राम्रोसँगले पानी अचाउनु। यहाँ छ भिआइपी दिदीको। लु, गाडी आयो। दिदीको गाडी पनि आइपुग्यो यहाँ दिदीलाई लिनको लागि। ल।
म तपाईँलाई मोबाइल पठाइदिन्छु।
ल।
यहाँ मोबाइल तयारी।
ल, सामान हालिदिनु त। ल, चढ्नु चढ्नु गाडी। ल सारा दिदी, चढ्नु। ल।
हामी पनि दिदी पुऱ्याउन जाँदैछौँ विराटनगर।
ल अङ्कल, हामी लाग्यौँ है। ल, बस्दै गर्नु।
के है, हामी चाहिँ विराटनगर।
ल, हामी चाहिँ यहाँ विराट चोकदेखि विराटनगरसम्म जाँदैछौँ है, दिदीलाई यहाँ विराटनगरको एयरपोर्टसम्म छोड्नलाई। हामी दिदीहरू बहिनी चाहिँ। चन्द्र दिदी कहाँ हिँडेको त चाहिँ?
मलाई पुऱ्याउन।
हामी चाहिँ तिनजना दिदी बहिनी चाहिँ जाँदैछौँ यहाँ।
यता एयरपोर्टसम्म नै जाँदैछौँ। एयरपोर्टमा एकैचोटि उडाएर मात्रै हामी चाहिँ आउँछौँ।
ल, लाग्यौँ है अब हामी चाहिँ।
यस्तो बनाइदिँदैन।
दिदी, त पियालोमा उत्रिने होइन? ल, यहाँ चन्द्र दिदीलाई पियालो गेटमा छोडेर यहीँ रोकाइदिउँ, अनि हामी चाहिँ जाऊँ।
होइन, एकछिन अब उता पस्न पनि जाउँ त।
यहाँ चन्द्र दिदीलाई चाहिँ हामी यहाँ पियालो गेटमा छोडेर हामी जान्छौँ। चन्द्र दिदी, लु बाई बाई है, राम्रोसँग जा। सानो बाबु पनि यहाँ, मेरो सानो बाबु ठुलो मामुलाई पुऱ्याउन जाँदैछ यहाँ।
यति राम्री छिन्, यतातिर टुलु टुलु हेरी पनि राखेकी छिन्।
हो नि। ल, यहाँ गाडीले चाहिँ हामीलाई यहाँ हावा हेर्नु न, यहाँ सरर कपाल के बनाइसक्यो।
बेबी पनि सुतिछ नि।
बेबी पनि सुत्यो यहाँ, सबै मामु ठुलो मामुको साथमा। कति जुरेछ है बेबीलाई पनि ठुलो मामु पुऱ्याउन।
पुरै।
कपालको हालत यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ गाडीको हावाले कत्रो झ्याल खोलिदिनु भएको हौ गाडीको। अलिक ठिक्क खोलिदिनु न। ल, कहाँ त? नेता चोक आइपुगिसक्यौँ हामी चाहिँ है। अब कति टाइम लाग्छ? 10 मिनट, 10 मिनट पुगिन्छ।
हेरिरहन्छु है। 10 मिनट।
कस्तो राम्रो भयो आज मौसम पनि ठिक्कको है।
चन्द्रको जेठाजुको
अनि यताको बाटो कति सजिलो अनि।
यताको बाटो पछि राम्रो छ नि त। कस्तो हावा पनि सरर आयो, क्या मजा भयो आज त गाडी।
हावा चल्दै नभए एसी खोलिदिइहाल्यो, तिमीलाई चिसो बनाएको।
यस्तो चिसोमा के को एसीको आवश्यकतै छैन नि हामीलाई।
मौसमै राम्रो छ नि त पहिला पनि।
अब प्लेनमै सुत्दै जानु हो। कति घन्टा लाग्छ भन्नु त?
4.5 घन्टा। आज त स्यालीलाई नि प्लेनमा साह्रै राम्रो साइडमा पानी परेन।
45 मिनटमा पुऱ्याइहाल्छ विराटनगरदेखि त।
एकैछिनमा काठमाडौँ पुग्छौँ हामी त विराटनगरमा हुँदा हुँदा।
ल साथीहरू, अब हामी चाहिँ विराटनगर पुग्न पुग्न लागिसक्यौँ है। अब गाडीमा 10 मिनटमा एयरपोर्ट पुगिहाल्छौँ हामी चाहिँ। यहाँ हाम्रो ड्राइभर दाइ चाहिँ नि देखाउनु भनेर यहाँ पुरै ड्राइभ गरिरहनु भएको छ। यहाँ ऐनाबाट देखाइदिनु पर्यो ड्राइभर दाइलाई चाहिँ। अलिक मजाले हाँक्नु नि बिस्तारै, अलिक ध्यान दिएर।
कान्छीले राम्रो राम्रो।
मेरो कपाल हेर्नु न यहाँ।
मेरो यता नोबेल।
ल।
गर्न लागिरहेछौँ।
यहीँबाट नि हौ। बेलुङबाट तल्लो बाटो छ।
ए गर्मी पनि भयो अहिले त।
अँ हौ,
गर्मी भयो एसी खोलिदिउँ? पाउडर पखालो छ है।
खोल्नु त सबै
विराटनगरमा धेरै गर्मी छ नि त।
ल म हाल्छु।
क्रिम लगाएको सबै पखालो गर्मीले।
ए क्रिम त कहाँ पो, तिमीहरूको त चिल्लो आउँछ, मेरो त आउँदैन। छैन नि, मेरो चाहिँ लिपस्टिक नै उडिसकेछ। विराटनगर, मोरङ, विराटनगर। गर्मी ठाउँ हो यो, गर्मी ठाउँ हो। मलाई यो मन पर्दैन किन मौसम। माछा पुछ्रे ब्याङ्क, तेरो माछा पुछ्रे। यो सानीलाई पनि कहाँबाट थाहा भएछ?
यहाँ एभरेस्ट रहेछ, एभरेस्ट ब्याङ्कको शाखा। ल विराटनगर विमानस्थल जाने बाटो चाहिँ यहाँबाट छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
प्रभु ब्याङ्कमा पनि छ नि त खाता, पैसा झर्ने। प्रभु ब्याङ्कमा, प्रभु ब्याङ्क चाहिँ मेन
देख्नुभएको छ।
यो हो गेट,
कुन गेट हो जान्छ?
हो विराटनगर विमानस्थल छिर्ने।
ए छिर्ने हो, निक्लिने चाहिँ कुन हो?
हजुर
बाहिर आउँदैछ
यही हो नि।
ए हो,
एकछिन। छिर्ने नि निस्किने नि एउटै होला नि त हौ।
एउटै हो नि,
अँ
अलग अलगै छ नि।
अलग अलग हुँदैन नि, कहाँ अलग अलग हुन्छ हौ। हेर्नु कस्तो राम्रो देखेको है।
है, अस्ति त हतारमा कता हो कता हो। अँ, आज हेर्दै जाने हो र नि। राम्रो छ त, कस्तो दामी गेटै गेट रहेछ ऊ।
ल एयरपोर्ट जाने बाटो चाहिँ यस्तो छ है, हेर्नु होला सबैजनाले भिडियो मार्फत नै।
यहाँसम्म त आएँ, त्यहाँदेखि
त्यहाँदेखि त बिचरा एक्लै जानु है, के गर्नुहुन्छ।
एक्लै
कि सँगै लिएर जाउँ नि त।
किन काठमाडौँ?
काठमाडौँ एकजनाको मात्रै प्लेन टिकट काटेको छ, पो छैन।
म त के गर्नु, प्लेन टिकट काट्नाले हामी त छुटिहाल्यौँ नि। गाडीमा हो भने हाइसमा त म जान्दैन, अस्ति जाऊँ भनेको टिकटले गर्दा भएन। तर आज हुन्थ्यो नि, अघिल्लो दिन भएन अनि। भएन नि।
कति छिटो आइपुग्यौँ है हामी, आधी घन्टामा आइपुग्यो है। ल welcome to Biratnagar airport.
अँ
ल हाम्रो यात्रा चाहिँ यस्तै भयो आजको यात्रा चाहिँ।
सफल रह्यो
अगाडि घुम्ती छ अरे,
कसले भनेको?
त्यहाँ छ त लेखेको।
के
लु जानु है अब, के एकैछिनमा भयो म त कस्तो लाग्यो।
त्यही त नि।
मेरो दिदीको चाहिँ प्लेनको टिकट चाहिँ 1:30 बजेको थियो साथीहरू, तर यहाँ चाहिँ हामी 11 बजे आइपुग्यौँ।
त्यही भएर एकछिनमा फोटो खिच भनेको अहिले।
अनि 5 मिनट मात्र रहेछ प्लेन जान बाँकी, अनि एकजनाको सिट चाहिँ बाँकी नै छ अरे र मेरो दिदी चाहिँ हतार हतार गरेर यही प्लेनमा जान लाग्नुभयो। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदम दिदीलाई बिदा गर्नको लागि टाइम पनि भएन। अब प्लेन जान लागिसक्यो, मात्र 5 मिनटको टाइम भयो। कस्तो दिदीसँग मजाले बिदा हुन पनि पाइएन, कस्तो दुःख लाग्यो।
यहाँ हेर्नु है,
यो नेपालबाट जानु यस्तो हतार भयो।
यहाँहरूले हेर्न सक्नुहुन्छ है, प्लेन चाहिँ उड्न लागिरहेको छ,
11 बजेको भए त हामी त यहाँ त 10 बजे आइपुग्थ्यौँ। ला यस्तो त सानी।
स्टार्ट हुँदैछ प्लेन चाहिँ। मलाई चाहिँ किनभने मेरो दिदीलाई हेरेरै जान मन लाग्यो है, यो प्लेन उडेपछि मात्र। अब हामी चाहिँ गेटदेखि भित्र पस्न पाइएन, त्यही भएर बाहिरबाट मात्रै भिडियो खिचिरहेको छु।
11:55को फ्लाइट भएको भए यसैमा लगायो भ्याउँथ्यो यार।
यहाँहरूले पनि देख्न सक्नुहुन्छ बुद्ध एयर उड्न उड्न लागिरहेछ।
कस्तो मैले यादै गरेन, 11:55 हो भने त यसैमा ढिलो आएको हो।
यसैमा ल हाम्रो 1:30 त कुन लगो,
अब टाइम लगभग हुन लागिसक्यो।
साढे कति?
1:30 थियो र त।
ए लु हो रहेछ हौ।
मेरो दिदी चाहिँ विराटनगरदेखि काठमाडौँ जान लागिराख्नु भएको छ, अनि काठमाडौँदेखि चाहिँ डाइरेक्ट मलेसिया जानुहुन्छ।
सार्दी बेबीलाई पकाउनु त
ला
उसलाई उचालेर देखाइदिनु न।
अब प्लेन चाहिँ लगभग उड्न लागिसक्यो है। अहिले त कस्तो दुःख लागिरहेछ बिदा गरेर पठाउँदाको क्षण। ल अब चाहिँ स्टार्ट भयो है त, प्लेन चाहिँ जान लागिसक्यो।
आमा लु छोरी
झन् कहाँ
सकेको छ। म चाहिँ बाहिरबाट भिडियो खिचिरहेको छु। हामी चाहिँ दिदीलाई बाई गरेर पनि आइसकेका छौँ है। प्लेन पनि गइसक्यो। अब मेरो बेबी चाहिँ एकछिन यहाँ खेल्न उसलाई चाहिँ मन लागिरहेछ अनि खेल्दैछ। अनि एकछिन बेबीलाई खेलाएर अब हामी चाहिँ घरतर्फ फर्किहाल्छौँ है त साथीहरू। देख्न सक्नुहुन्छ है मेरो बेबी चाहिँ कति रमाइरहेको छ यो खेल्नको लागि। ल बेबी अब घर जाने है, ल अब घर जानुपर्छ। आइस आइस जाउँ छिटो घर आउनु आउनु यता। ल बाई बाई सबैजनालाई। अब हामी चाहिँ घरतर्फ लाग्यौँ है त।